यहाँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। यहाँ जागिर खुवाइ मात्रै हुन्छ, म प्रायः 10 to 4 school टाइममा बाहिर फेर जाँदिनँ, सोसाइटीसँग मेरो त्यत्रो कनेक्सन छैन, त्यो कारणले गर्दा नभएको हो। नत्र भने म यहाँ आएको थुप्रै भयो, 12 वर्ष भनेको अस्ति चैत 15 गते ट्याक्कै 12 वर्ष पुग्यो यो स्कुलमा म ट्रान्सफर भएर आएको। र हेडमास्टर भएको यो साउन 4 गते 4 वर्ष पुग्छ, भनेपछि निकै वर्ष भयो। तर पनि सोसाइटीको अधिकांश दुई चारजना बाहेक धेरैसँग मेरो कनेक्सन रहेन। म यहाँ नबसेको कारणले गर्दा, यहाँ बस्थेँ भने सायद हुन्थ्यो, तर म पनि धेरै टाढाको होइन, त्यहीँपट्टितिर बेलबारीदेखि तलतिर काकुममा हुर्की बढी गरेको। जन्मिन चाहिँ म त्यतिखेर तत्कालीन बक्लौरी भन्ने ठाउँको त्यो 72 बिघा भन्ने ठाउँ, अहिले त्यो के पिकनिक सिकनिक खाने रासाताल भन्ने क्षेत्र चाहिँ हाम्रो पौडी खेल्ने ठाउँ हो। पहिले बच्चामा झनै डुबेर मरेको, त्यो अहिले पौडी खेल त्यो पिकनिक स्पोट भएर छ, अस्ति भर्खर गइयो। त्यही एरियामा जन्मेको मान्छे म। मेरो बुवा हजुरबाहरू चाहिँ माथि धनकुटा जिल्लाको, अब अहिले चाहिँ महालक्ष्मी नगरपालिका भन्छ, त्यतिखेरको साबिकमा चाहिँ मारेकटरे गाउँपालिका अन्तर्गतको गाउँपालिकाको पनि सिरानमा ट्याक्कै त्यो चित्रेको सब्जी खेती हुने कोपी, यहाँ अहिले आएका कोपीहरू त्यतैबाट आउँछन् होला, त्यो कोपी खेती गर्नेको ठ्याक्कै कोपी गुड्काउँदाखेरि पुग्ने ठाउँ खापराङको मान्छे म। कोपी लडाउँदाखेरि ती पुग्छ हाम्रै घरमा। त्यस ठाउँमा मेरो बुवा बाजेहरू हुर्किएको, जन्मेको। म चाहिँ यहीँ मधेसमा जन्मेँ। स्कुलको विषयमा अलिकति चर्चा आयो। अब म धेरै जानेर होइन, यो त परिस्थितिले मान्छेलाई अगाडि ल्याउँदो रहेछ कि जस्तो लाग्छ। अहिले साँच्ची नै लव दाइले भने जस्तै स्कुलले प्रगति गरिराखेको छ, तर म त्यत्रो जान्ने कहाँको विद्वान बलियो हुने खानेको छोरा पनि होइन, सामान्य खेती किसान गर्ने परिवारको छोरा। तर मेरो मनमा चाहिँ एउटा चाहिँ के धारणा हो भने कहिले पनि जुन ठाउँमा लागिन्छ, जति दिन लागिन्छ त्यसमा लोभ पाप भन्ने चिज चाहिँ राख्नु हुँदैन भन्ने धारणा राख्ने मान्छे म। मैले जति दिन यहाँको हेडमास्टर चलाउँछु त्यति दिनसम्म इमान्दारी साथ मैले काम गर्नुपर्छ। जुन दिन मैले सक्दिनँ छोड्नुपर्छ, मैले पौडिरहनु हुँदैन यहाँ। म हेडमास्टर बाँचुन्जेल अथवा चाहिँ 60 भयो, यहाँको हाम्रो जागिर भनेको 60 वर्ष हो, म अहिले 53 भइहालेँ, अझै 7 वर्ष हुनसक्छ। त्यो 7 वर्ष चाहिँ मैले नै खानुपर्छ। यहाँबाट 60 नपुगुन्जेलसम्म मैले जसरी तसरी घुँडा टेकेर नै आउनुपर्छ भन्ने मान्यता राख्ने होइन। जबसम्म मैले स्कुललाई फाइदा दिन सक्छु तबसम्म म हेडमास्टर हुने हो, मैले सकिनँ भने छोड्ने हो कि। परिस्थिति भनेको यतिखेर त्यो महात्मा गान्धी जन्मिनु भएको भए इन्डियामा, अहिले बापुजी भनेर चिनिन्छ महात्मा गान्धीलाई इन्डियामा, हामीले त्यति जान्दैनौँ। महात्मा गान्धी अहिले त्यो बापुजी हुनुहुने थिएन क्या यतिखेर हाम्रो समयमा जन्मिनु भएको भएदेखि। त्यतिखेर जन्मेर मात्रै उहाँले त्यो काम गर्न भ्याउनु भयो र उहाँ चाहिँ सम्मानित हुनुभयो। त्यस्तै अहिलेको समयमा, हाम्रो समयमा यदि जङ्गबहादुर राणा जन्मेको भएदेखि नेपालमा राणा शासन लागू गर्न सक्दैन थिए नि त, त्यतिखेर जन्मेर सकेका हुन्। र म पनि सायद अहिलेभन्दा 40 वर्ष अगाडि यो स्कुलको हेडमास्टर भएको भए मैले केही गर्न सक्दिनँ थिएँ होला, अथवा योभन्दा चाहिँ 10 वर्ष पछाडि म हेडमास्टर भएको भए केही गर्न सक्दिनँ थिएँ होला। अहिले परिस्थिति त्यस्तै भएर आयो कि अब अघि दाइले भने जस्तै विद्यार्थीको सिकाइ उपलब्धिमा त्यस्तो उल्लेखनीय सुधार गर्न नसके पनि विद्यार्थी सङ्ख्या चाहिँ बढाउन सकिएको छ। र यो यहाँसम्म ल्याउने कुरामा पनि म एक्लैले कहाँ त्यत्रो गर्न सक्थेँ त, यही सोसाइटी तपाईँहरूको पनि साथ सहयोगबाट यो गर्न सकेको छ। यसको लागि यहाँहरूलाई हार्दिक आभार, धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा पनि अझ यहाँहरूको सहयोग रहन्छ। अब भौतिक पक्षमा चाहिँ निकै तरक्की गरेको छु। शैक्षिक पक्षमा मैले अघि नै भनिसकेँ, सङ्ख्या मात्रै बढाएको छ, गुणको विषयमा म अहिले बोल्दिनँ, 2 वर्ष पछाडि तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ। भौतिक पक्षमा चाहिँ थुप्रो काम गर्न सकियो, एउटा बस ल्याउन सकियो, लगभग 40 लाख मूल्य पर्छ अहिले बजार भाउमा, 40-45 लाखको बस आयो।
निःशुल्क इन्डियन एम्बेसीले हामीलाई दियो। अब त्यसको लागि पहल र प्रयास मैले गरेँ, समितिले गर्यो, सोसाइटीका अरू साथीहरूले पनि गर्नुभयो र आएको हो, एक्लै आएको होइन। नभए त सबैले निवेदन दिएका हुन्छन्, सबैलाई बाँडेर साध्यै नै हुँदो रहेछ। वर्षमा 50-60वटा बस बाँड्दो रहेछ हामीलाई पोहोरको साल है। त्यस्तै अब 4 करोड 33 लाखको प्रोजेक्ट निवेदन हालेको थियो, त्यही अनुसारको चाहिँ नि त्यसको 80% चाहिँ इन्डियाले दिन्छ, बाँकी 20% भनेको चाहिँ नगरपालिकाले दिने हो। अब त्यसको चाहिँ नि टेन्डर आह्वान भएर नगरपालिकाले नै गर्ने हो यो सम्पूर्ण कामहरू। यसको रेखदेख हामी चाहिँ खालि बाहिरबाट हेरेर काहीँ कमजोरी भयो भने हामीले त्यो ठेकदारलाई भन्दा पनि नगरपालिकालाई भन्छौँ। नगरपालिकाको प्राविधिकले आएर उसलाई सम्झाइ बुझाइ गर्छ। केही कमी कमजोरी देखियो भने हामीले डाइरेक्ट उसँग हाम्रो रिलेसन हुँदैन। र उसले ठेक्का पारेछ 3 करोड 35 लाख सायद, मलाई एक्चुअल थाहा भएन किनभने त्यो कन्ट्याक्ट उनीहरू बिचमा हुन्छ, नगरपालिका र त्यो ठेकदारको बिचमा। एमबिसीसँग त पहिल्यै कन्ट्याक्ट गरेर नगरपालिकाको मेयर र कार्यकारी प्रमुख गएर कन्ट्याक्ट गरेर आउनुभयो, सम्झौता गरेर आउनुभयो। यहाँहरूको सोसाइटी त एउटा गहना नै भनौँ विद्यालय, यहाँहरूको सोसाइटीका बालबच्चाहरूलाई शिक्षित बनाउने, पढ्न लेख्न सिकाउने काम मात्रै गरेको छ अहिलेको शैक्षिक संस्थाले। गरी खान सक्ने चाहिँ बनाएको छैन। यो गरी खान सक्ने पनि बनाउनु पर्थ्यो। त्यो चाहिँ अब शिक्षा प्रणालीलाई नै आमूल परिवर्तन गर्नुपर्छ। त्यो मैले दुईजना मान्छेले मात्रै गर्न साध्य हुँदैन। तैपनि मैले पनि प्रयास गरिरहेको छु। विद्यालयमा कुनै स्रोत भयो भने मेरो चाहिँ धारणा पहिलेदेखि नै हेडमास्टर भएपछि यो चाहिँ गर्छु भनेर मैले सोचेको थिएँ क्या। यहाँको विद्यार्थीलाई साना साना खालको कार्यक्रमहरू क्या, ठुल्ठुलो चाहिँ त्यो इन्जिनियर बनाउने, डाक्टर बनाउने, पाइलट बनाउने होइन कि, यसो सिपमूलक सिपहरू हातले यसो घरैमा गर्न सक्ने खालका सिपहरू सिकाउन पाएदेखि हाम्रा बालबच्चाहरू त्यो काम गर्दै पढ्ने क्या। विदेशतिर चाहिँ त्यो चलन छ, हाम्रोमा छैन। बिए एमए पढ्दा पनि छैन, उहाँ त स्कुल लेभल चाहिँ काम नगरी पढ्दो रहेछ विदेशतिर। युनिभर्सिटी भनेको क्याम्पस 12 क्लास पास गरेपछि चाहिँ काम गर्दै बुवा आमालाई पनि कुनै समस्या नहुने, ऊ आफै काम गर्दै पढ्दै गर्ने चलन रहेछ। क्लास पनि हप्तामा 3 दिन 4 दिन मात्रै हुने, अरू बाँकी समय छुट्टी हुँदो रहेछ, काम गरेर पढ्न भ्याउने। हाम्रोमा त चलनै खराब छ। त्यो खालको सिस्टम यहाँ ल्याइदियो भने सजिलो हुन्थ्यो। तैपनि यो पनि 10 to 4 विद्यार्थीहरू पढ्छ, बाँकी रहेका विशेष गरिकन हाई स्कुल लेभलका विद्यार्थीहरूले चाहिँ नि केही केही सिपहरू, सानातिना सिपहरू, अचार बनाउने सिप, मुढा बनाउने सिप, साबुन बनाउने सिप, मिठाई बनाउने सिप सिकाउनु पाएदेखि बुवा आमाहरूले त्यो लेबर काम गरेर चाहिँ भात नपकाइकन भोक भोकै आउने बच्चाहरू पनि छ। त्यस्ता बच्चाहरूले आफैले कमाउन सक्यो, मुढा बनाएर बेच्न सक्यो भने होइन, मिठाई बनाएर बेच्न सक्यो भने आफूले बनाइदिएर चाहिँ नि उसको अभिभावकहरूलाई त्यो दोकानमा राखिदिएर आउन सक्छ, त्यो कमाइले पढ्न सक्छ। दुःख हुँदैन थियो हामीलाई, पढाउन पनि सजिलो हुन्थ्यो, उसलाई पढ्न आउन पनि सजिलो हुन्थ्यो, उसको आमाबाउको बोझ पनि कम हुन्थ्यो। त्यो सोच चाहिँ मलाई पहिलेदेखि लागेको, तर अब त्यसको सबै कुराको लागि अर्थकै कुरा हुन्छ, त्यो जुटाउन सकिएको छैन। सानोतिनो काम चाहिँ मैले सुरुमा आउने बित्तिकै हेडमास्टर भएको त्यतिखेर कोरोनाकै बेला थियो, म हेडमास्टर भइरहँदा कोरोनाको बेला सबभन्दा पहिले चाहिँ यो विदेशतिर पनि गर्दो रहेछ, यो महिलाहरू केटीहरूलाई चाहिँ धेरै जसो सताइएको, यो बलात्कारको शिकार भएको समाचारहरू दिनदिनै सुन्नुपर्छ। हाम्रो नेपालमा पनि कहिलेदेखिका ती समस्याहरू हामीले सुनिरहेका छौँ। कमसेकम यो बच्चाहरूलाई त्यो एउटा सेल्फ डिफेन्स तालिम गराउन पाए हुन्थ्यो भनेर मैले खोजी गर्दा गर्दा एउटा ट्रेनर, दुईजना ट्रेनर, त्यो दुलारीको ट्रेनर ल्याएर मैले फर्स्टमा 50जना छात्राहरूलाई, केटीहरूलाई सेल्फ डिफेन्स एक हप्ताकै भए पनि कसैले एट्याक गरिहाल्यो भने त्यसबाट कसरी फुत्किने, भाग्ने, बलात्कारबाट कसरी जोगिन सकिन्छ, त्यो सिप सिकाउने चेष्टा गरेको थिएँ। दोस्रो साल पनि मैले सिकाएँ। त्यहाँदेखि खासै अरूले चासो नदिएको, म मात्रै पो उल्लु रहेछु कि क्या हो जस्तो लाग्यो मलाई। काम गर्न खोज्यो, म चाहिँ गलत काम पो गरिरहेको छु कि जस्तो लाग्यो आफैलाई, अनि त्यो मैले छोडेर अहिले अध्यक्ष पुष्प कुमार श्रेष्ठज्यू हुनुहुन्छ यहीँ, उहाँ मभन्दा बेसी स्कुलमा बसिराख्नुहुन्छ, नजिकै घर छ, त्यस कारणले पनि उहाँ र मैले सल्लाह गरिरहेका छौँ, नगरपालिकासँग मेयरसँग पनि सल्लाह गरिरहेका छौँ। यो चाहिँ वायरिङ प्लम्बिङका तालिमहरू चलाउनको लागि अलिकति बजेट दिनुहोस् न भनेर माग गरेको, हुन्छ हुन्छ भनेर चाहिँ पोहोरदेखि एक वर्ष भइसक्यो त्यसो भनेको, दिनुभयो भने हो यो कार्यक्रम गर्छौँ, त्यो नभए पनि सानो त्यो प्लम्बिङ वायरिङको तालिम भनेको त 2-3 महिनाको हुन्छ क्या अरे, म चाहिँ एक हप्ते तालिमहरू, त्यो साबुन बनाउने तालिम हुनसक्छ, सरफ बनाउने तालिम हुनसक्छ, मुढा बनाउने तालिम हुनसक्छ, त्यो एक हप्तामै हुन्छ। मिठाई बनाउने तालिम हुनसक्छ, अचार बनाउने तालिम हुनसक्छ, त्यो एक हप्तामै हुन्छ। ती कतिपय विषय त म आफै पनि ट्रेनिङ लिएको मान्छे हो। 5-7 वटा विषयको टपिक्सको मैले ट्रेनिङ लिएको छु, आफै पनि सहयोग गर्न सक्छु। त्यस्तो कार्यक्रमहरू, त्यसले ठुलो बजेट पनि चाहिँदैन। ट्रेनिङै आफै दिएपछि त अलिकति त्यो मेटेरियल जुटाउन न पैसा लाग्ने हो, थोरै पैसाले पनि हुन्छ।